आजको पुस्तक वाचनमा एकदमै सुमधुर स्वरकी धनी आदरणीय कल्पना अधिकारी भट्टराईजी हुनुहुन्छ र
धेरै धेरै धन्यवाद दामोदर भाइ, मलाई यो अवसर दिनुभएकोमा यहाँप्रति म अत्यन्त आभारी छु र यहाँ आज यो कार्यक्रममा अध्यक्षता गरिरहनुभएका कृष्ण दाजु र उपस्थित सम्पूर्ण महानुभावहरूलाई मैले एकमुष्ट नमन व्यक्त गर्दछु। र मेरो वासन्ती वनबाट यो मेरो पहिलो पुस्तक पनि हो, यसबाट म केही कविता वाचन गर्छु। सुरुमा यस कविताको शीर्षक छ बसन्त। बसन्त यो अनुष्टुप छन्दमा छ। बसन्त बिउजँदा आहा मुना र पालुवा झुले, बगैँचा र बनेलीमा झुकेका लतिका फुले। छयो शैशवको चाला बढ्दै किशोरतातिर, बासन्ती बैसमा टेक्छिन् दुलही बन्न खातिर। मसक्क मस्की थोरै मन्द मुस्कान पस्की, चरी चिरबिर गर्दैछन् डाली डाली छचल्की। भरी रङ्गीन सौन्दर्य पहेलपुर छ यो पल, पाकेका तिन्दु ऐसेलु भला यो वनका फल। फलफुल भकारी झैँ देखिन्छ परको वन, के चाखौँ कसरी छोडौँ चरी नै हुन्छ दोमन। चल्दा सिरसिर हावाले हुन्छ भन्ज्याङ शीतल, चर्दैछन् वनका घाँस रतुवा मृग चित्तल। एकान्त वन पन्छीको गानले हुन्छ रमझम, त्यही शीतल छायामा नाच्दछन् मृग छमछम। बुट्टेदार बगैँचामा खेल्दछन् मृग शावक, पिपिरा कुकुना टिप्दै कुद्छन् ती बालधावक। नयाँ श्रृङ्गारले बेग्लै पालुवा ढकमक्क छन्, अर्कै संसार पो हो कि धरती माता धपक्क छिन्। देखेर फुलको शोभा भमराहरू झुम्मी, कोइली मनको मोह बस्दैन अब गुम्सी। फुलको रस चाखेर मातेका पुतली सरी, मौरीसँग लुका मारी खेल्छन् आमोद माधुरी। ककेरामा झुलेका छन् लहरा घहरा मुनि, छाँगामा छ चिसो पानी बटुवाको मनै छुनी। लिएर काखमा सूर्य हाँस्छ हाम्रो हिमाल त्यो, नाति शीतोष्ण हावा वा पानीमा अझ खुल्छ त्यो। खहरेको थियो फुर्ती वर्षामा तर आज त्यो, झर्यो साम्य भयो सेखी अगाडि ऋतुराजको। नयाँ गुण बनाएर तित्रा भद्राई ढुक्कुर, मलेवा पनि गर्दैछन् आहा माकुर माकुर। चल्ला जन्मे कुनै उड्छन् चाराको खोज खातिर, पालै पालो सम्हाल्दैछन् बच्चा पल्लव मुनतिर। अन्तिम। वासन्ती वनको प्रीत छायो सुन्दर शीतल, उदायो सृजना नौलो छन्दमा मनमोहित। स्वर श्रृङ्गार गर्दैछिन् धरतीमा हेर्छु जाँगर स्वर श्रृङ्गार गर्दैछिन्, धरतीमा हेर्छु जाँगर। हे वासन्ती धरा यस्तै उमङ्ग सबमा छ र, हे वासन्ती धरा यस्तै उमङ्ग सबमा छ र। धन्यवाद। यस्तै मेरो अर्को कविताको शीर्षक छ मेरो कहानी। यो गरेकी छु जानी नजानी, म लेख्दै गरेकी छु जानी नजानी, सुनाऊ म के खै दुखेको कहानी। म हुर्के बढेकी पहाडी धरामा, उही भिर पाखा कुना कन्दरामा। सुनौला इरादा राजधानी, छिरे चेत खाई गयो जिन्दगानी। भयो दैव झेली हिया जहर्यो, म आजाद पन्छी थिएँ जेल पार्यो। बढेकी छ छोरी बसेकी छ एक्लै, थिए ताप चिन्ता पिताभित्र बेग्लै। उमेरै नपुग्दै चढाएर डोली, चुरा हतकडीले भयो बन्द बोली। पढी लक्ष्य चुम्ने रहे आस थाती, हुँदैनन् बुहारी कहाँ मात्र आँखी। चुलो फेर्छ चोली जुनिएका बात, कडा ठेस लाग्दा पिरोलिन्छ आत। छ यो चित्त दुख्दै नसुन्ने छ कोही, परेली झरीमा डुबिराख्छ रोई। गरी खान गाह्रो हुँदा हाल अहिले, मरिजान तेर्सो छ झैँ ठान्छु मैले। बुझी साध्य लाग्दैन यो दैव खेला, उदासी र निस्तो सहेकी छु चोला। छिमल देऊ न गाह्रो भयो थेग्न बाधा, तिमी कृष्ण भइदेऊ म बन्ने छु राधा। उजेली छ छोरी भने थिए मलाई, कहाँ भाग्य आयो दियालो जलाई। यसै पिलपिलाए खुसी छैन कति, सधैँ पग्लिए झैँ शिखा मैना बत्ती। विधाता तिमी छौ जिएकी छु आज, त्यतै गर्छु ताते जता तान हात। मरौँ कि हाँसु तिमी साथ देऊ, मरौँ कि हाँसु तिमी साथ देऊ। तिमी झुल्क श्रीराम आऊ म छेउ, तिमी झुल्क श्रीराम आऊ म छेउ। धन्यवाद। यो मेरो चाहना कविता लेख्न नजानेर लेखेको कविता हो। लेख्न इच्छा तर नजान्दाखेरि केही शब्दहरू आए। यो शार्दूल विक्रीडित छन्दमा छ। कवितालाई म यसरी सुरु गर्छु। आऊ झुल्क निकुञ्जकी वनचरी भन्दै पुकारे पनि, उरुलोस् काव्य प्रवाह ठान्छु दिलमा बर्सेन त्यो रोशनी। खोजी ल्याउँछु यो कसेर मन जो भन्दै डुबु भावमा, रम्ने चाह भयो म भित्र अति नै यो काव्यको बागमा। थोपा एक थपेर सिन्चिन सकौँ सोचेर चल्दै रहे, मिठा ती रचना पढेर डिलमा बस्दै र गम्दै रहे। फुल्छन् फुल हजार एक दिनमै, बासना अनेकौँ छरी, मालाहार बनाउँदै दिन दिनै पहिरन्छु माथैभरि। हुन्छन् लीन कवीन्द्र भावलयमा, यस्तै म सोच्दै रहेँ, अर्काको प्रतिभा प्रभाव महिमा देखेर रम्दै गएँ। यो कस्तो रसिलो छ काव्यिक सुधा, डुब्दैछु डुब्दैछु म, साँच्चै यो मनको यथार्थ म भनौँ, आनन्द लुट्दैछु म। आहा काव्य समान अमृत सरित संसारमा के छ र, डुब्छन् जो यसभित्र मौक्तिक मणि झिक्छन् बडो सुन्दर। मेरो यो दिलमा छ अस्फुट नदी, छन् भाव मोती सरी, खुल्नै मुस्किल देख्छु बन्द ढकनी, खोलु म खै के गरी। माली राख सियार गर्छु रसिलो, हे काव्यकी बाटिका, देऊ श्रृङ्गार कवित्व भाव रस देऊ, तिम्री बनु साधिका। भित्री भाव मथेर काव्य रसको नौनी निकाल्ने मन, मेरी यो शिशु लेखनी रहरे गर्छे अभिव्यञ्जना। नेपाली कवि कुञ्जमा म बिरुवा बन्दै फुलौँ लाग्दछ, प्रज्ञा शिल्प खुलेन शिल्पट भए यही खिन्नता जाग्दछ। मेरो मर्म बुझेर आशिक दिनुहोस् हे शारदा भारती, लेख्ने शक्ति र प्रेरणा मिलिरहोस् बिन्ती छ यही आरती। लेख्ने शक्ति र प्रेरणा मिलिरहोस् बिन्ती छ यही आरती। धन्यवाद। मेरो अर्को शीर्षक छ सडक बालक, यो शिखरिणी छन्दमा छ। कवितालाई म यसरी सुरु गर्छु। अहो कस्तो पीडा मलिन छ बडो जीवन कथा, अँध्यारामै अल्झे सुखद सपना साथ छ व्यथा। बडे लोभी स्वार्थी कली कपट उर्ले छ कि हदै, बिरामी भोकै छौँ सडक शिशुको हेर्दछ कठै। न बाबा आमा छन् वर पहुँचमा आश्रय दिने, न छन् आफन्ती नै विपद क्षणमा ढाडस दिने। कुनै छौँ दिव्याङ्गी नियति निठुरी थप्दछ पिर, लगी हेर्ला कसले शिशु अब अनाथालयतिर। न ठुला छन् आशा लखपति बनी सोख जिउने, भयौँ मैला धैला कति दिन रुँदै आँसु पिउने। विधाता नै ज्ञानी बनन टुहुरा पालन गर, सुकुम्बासी हामी प्रति शरणको दिन्छ र भर। सधैँ भोकै नाङ्गै रहनु कति मैले सहरमा, चिसो जाडो खप्ता हलन चल बन्दा कहरमा। मलाई देख्दामा कुकुर पनि भुक्छन् निसिदिन, बनी झुत्रे झम्रे दिन बितिरहे बाँच्न कठिन। चहार्दै बटुल्छौँ सडक तटका बोतल सिसी, निहाल्छौँ बाटामा पथिक जनको जीवन गति। भुँडे पेटा रोयो लिकन डुलेको छु पथमा, पढौँला लेखौँला सुदिन अब हुन् यही छ रटना।
लिखा जुम्रा नाच्दा चिट चिट गरी चिल्दछ डसी, चिलायो साह्रै नै मयल तनको फाल्न नसकी। नमिल्ने भो पानी न त छ नगदै साबुन पनि, बने बोरा ओढ्ने लुगा लुगा गरी काट्छु रजनी। छ मैलो झुत्रो यो बहुत धमिलो आङ कपडा, न जुत्ता मोजा छन् पैर अति फुट्दा छ लफडा। कहाँ खोलु मेरो विकल मनको दर्द लहरी, भएनन् आफन्ती नरक सरियो जीवन हरी। हजारौँ छन् भन्छन् भवन र अनाथालय यहाँ, ककसका लेखा हुन् अबुझ मनुवा बस्छ कि त्यहाँ। दया गर्ने छैनन् पहुँच नहुँदामा धर्म र, बनेका छन् मेरा दिन पनि अहो शुष्क बगर। कठैको सम्झेला कठिन तमै दैनिक व्यथा, भयो औँसी जस्तो तिमी र मय यो दारुण दशा। भुवा झैँ उड्दैछन् हृदयभरिका बाल रहर, अभागी बच्चाका प्रति नरम भइदेन प्रहर। सधैँ दिकदारी यो व्यथित मन झन् रम्छ र कति, गरेनन् मान्छेले हृदय कमलो निस्पृहमती। चरा चारा देऊ है किरण छ र न्यानो अलिकति, चरा चारा देऊ है किरण छ र न्यानो अलिकति, सहारा देऊ हाम्रा वरद भगवान हे पशुपति, सहारा देऊ हाम्रा वरद भगवान हे पशुपति। धन्यवाद। अब अर्को शार्दुल विक्रीडित छन्दमा छ, यसलाई पनि म वाचन गर्छु। के हुन्छ होला अब? नाङ्गो मानवता छ व्याप्त अहिले, लाग्दैछ चिन्ता अति, बढ्दो दानव दुष्प्रभाव यसले गर्दैछ सारा खती। अत्याचार बढ्यो रहेन ममता, उल्का भयो ताण्डव, भारी दुष्ट बढे भने भुवनमा के हुन्छ होला अब। धो कानुन झैँ छ देश दुनियाँ, अन्याय भोग्छन् बरा, छैनन् शासकमा विवेक र भलो सोच्ने प्रजाका कुरा। पार्यो कोभिडले थला इलमको बाटो हरायो अब, घेर्दै यो प्रतिघात झन् बढिरहे के हुन्छ होला अब। हाँक्ने देश उठाउने नवयुवा बिक्दैछ मुगलानमा, ऊर्जाशील समस्त जीवन उतै बित्दैछ निश्वासमा। भावीका युग कर्णधार बिचरा बन्दैछ निर्दोष जब, खै संरक्षक को छ यो मुलुकमा के हुन्छ होला अब। आफ्नो राष्ट्रिय अस्मिता परलगी थापिन्छ च्याखे किन, के सक्दैन र स्वर्णकाल अघिको छिट्टै यहाँ फर्किन। सोझा छन् जनता कचिङ्गल छ यही नेतृत्वको ताण्डव, आमाको सपना तुहाउन पुगे के हुन्छ होला अब। हिंसा द्वन्द्व तनावमा फसिरह्यो नेपालको तकदिर, भन्थे भन्न त देश बन्दछ छिटै जापान सिङ्गापुर। आफै मात्र बने बनेन घर यो, आफै मात्र बने बनेन घर यो, नेता परेछन् खल। आफै मात्र बने बनेन घर यो, नेता परेछन् खल। भोलेनाथ कृपा निदान भनिदेऊ के हुन्छ होला अब। भोलेनाथ कृपा निदान भनिदेऊ के हुन्छ होला अब। अर्को वसन्तमा बहकिँदा भन्ने शीर्षकको कविता पञ्चचामर छन्दमा छ। यसलाई म सुरु गर्छु। वसन्तको बहारमा झुमेर रम्न पाइयोस्, स्वदेशका जरामुरा खनेर खान पाइयोस्। छ स्वच्छता पवित्रता मुहानका झरी नदा, फुले गुराँसले कामा झुलेछ अन्न फाटमा। म लाग्छु कर्ममा सदा हलो जुवा छ काँधमा। रमेर घाटु सोराठी अनन्य गीतमा झुम, हिमालले पहाडले निमन्त्रणा दिए घुम। निकुञ्ज रम्य बाग झैँ सिँगार्न व्यस्त छिन् धरा, समान देख्न पाइयोस् कतै नहोस् रुखा गरा। हराभरा सधैँ हुने फराकिलो छ झन् थुम, हिमालले पहाडले निमन्त्रणा दिए घुम। चलेर सिरसिरे हावा घुमेछ शैल माथमा, हुनेछ भाग्य चम्किलो उठौँ जुटौँ प्रभातमा। फलेर रुखका फल भगाउँदैछ रे उमा, हिमालले पहाडले निमन्त्रणा दिए घुम। सुरम्य शिल्पका घडा कला प्रशस्त छन् यहाँ, अथाह चेतना दिने समस्त बिम्ब छन् नयाँ। खुसी हुँदैछ चित्त यो बुझी सुकर्म नै चुमा, खुसी हुँदैछ चित्त यो बुझी सुकर्म नै चुमा। हिमालले पहाडले निमन्त्रणा दिए घुम, हिमालले पहाडले निमन्त्रणा दिए घुम। धन्यवाद।